गरेछ के अरे। सो let's start है। So I'm gonna share my screen अनि त्यहाँबाट चाहिँ you can C के के गरेछु भनेर। सो फर्स्ट चाहिँ म कता अड्केको थिएँ भन्दा let me just home पेजमा रोक्ने। ओके, सो होम पेजमा मैले इन्क्वेल बनाएको छु अनि कन्टेनर बनाउँछु। कन्टेनरको हाइट चाहिँ 500 दिन्छु, वेट चाहिँ 500 दिन्छु, कलर चाहिँ कलर्स डट रेड भनेर दिन्छु है। सो 500 होइन 400 मात्रै दिन्छु या 200 मात्रै दिन्छु है। अब इफ मलाई यो कन्टेनरले यो स्क्रिनको फुल विथ चाहियो भने चाहिँ मैले चाहिँ डाइरेक्ट गेट एक्सबाट युज गरेर चाहिँ हजुरको डाइरेक्ट फुल विथ एसेस गर्न मिल्छ कि। सो गेट एक्सले गेट डट विथ भन्ने एउटा हेल्पर बनाएको हुन्छ, त्यसबाट चाहिँ हजुरको फुल स्क्रिनको डाइमेन्सनहरू फुल लिन मिल्छ है। बट हजुरले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नल चेक इरर भनेर आएको छ है। यो किन आएको छ भन्दाखेरि इफ हामीले गेट एक्स युज गर्दैछौँ भने चाहिँ यो मेटेरियल एपको सट्टा गेट मेटेरियल एप लेख्नुपर्छ है। यस्तो गऱ्यो भने चाहिँ गेट एक्सले प्रोभाइड गरेको अरू अरू हेल्पर फङ्सनहरू चाहिँ मजाले युज गर्न मिल्छ है। Use get material app instead of material app in get भनेर है। सो यो हल्का अब होल स्क्रिनको विथ नै लिएको छ है यसले है। सो यसलाई चाहिँ डिभाइड बाई 2 गर्न मिल्यो, डिभाइड बाई 5 गर्न मिल्यो होइन। Similarly get dot height, get dot width पनि गर्नु मिल्छ। यसले यसरी विथको फोर्थ विथ टोटल विथको फोर क्वार्टर्स जति हाइट लिन्छ है यस्तो गऱ्यो भने है। अनि अर्को गेट एक्सले प्रोभाइड गर्ने चाहिँ एकदम सही धेरै जसो ठाउँमा युज हुने भनेको चाहिँ स्न्याक बारहरू है। So press for snack bar भनेर बनाउँछु म एउटा। I guess यो चाहिँ टेक्स्टमा हुनुपर्छ है। Text press for snack bar भनेर। सो स्न्याक बार भनेको चाहिँ के भन्दाखेरि get dot to get dot snack bar, okay, title this is a snack bar. So snack bar भनेको चाहिँ हजुरको मोस्टली यसरी आउँछ नि, लगइन गऱ्यो भने इन्फर्मेसन देखाउने टाइपको एउटा सानो पपअप टाइपको हुन्छ नि, त्यसलाई चाहिँ स्न्याक बार भन्छ है। लाइक this के यहाँ माथिबाट आएको छ नि title this is a snack bar भनेर, त्यसलाई चाहिँ स्न्याक बार भन्छ। यसलाई नि हजुरको स्टाइल गर्न मिल्छ है। जस्तै कलर्स डट ब्लू राखिदिएँ मैले, यस्तै गऱ्यो भने ब्लू कलरको ब्याकग्राउन्ड बन्यो कि। सो यसलाई चाहिँ हजुरको स्न्याक बार भन्छ है। सो यो चाहिँ लाइक हजुरले मानौँ एउटा लगइन स्क्रिन बनाउनु भयो अनि त्यो लगइनको सक्सेसफुल हुँदाखेरि चाहिँ लाइक यो स्न्याक बार देखाइदिने कि, त्यस्तो गराउनु मिल्यो है। सो यसलाई म चाहिँ गिट चेकआउट माइनस बी, आजको डेट कति हो, सेकेन्ड March April May June July 07/2025, आजको ब्रान्चमा पुस गरिदिन्छ है। Git commit minus m feat add snack bar to project. So अहिले चाहिँ हामीले के के सिक्यौँ, एउटा चाहिँ गेट एक्सले स्क्रिनको डाइमेन्सनहरू पत्ता लगाउन चाहिँ गेट डट हाइट या विथ भन्ने युज गर्छ, अनि एलिभेटेड बटनहरूको बारेमा नि यसो बुझ्यो है। अब चाहिँ हामीले आज चाहिँ के पढ्ने भन्दा चाहिँ okay let me just see है। आजको कोर्स प्लानमा चाहिँ ओके, सो सुरुमा चाहिँ आज चाहिँ हामीले उस पढ्छौँ है, नेभिगेसन विथ गेटएक्स पढ्छौँ है।
चाहिँ इम्पोर्टेन्ट टपिक हो, सो प्लिज सबैले ध्यान दिएर हेर्नु होला है। सो मसँग यहाँ चाहिँ एउटा पेज भयो, होम पेज भयो। म अझै दुई तिनवटा पेज बनाउँछु। भ्युजमा जाऊँ, होम पेजको सट्टा चाहिँ होम पेजमा चाहिँ अब फर्स्ट पेज भनेर बनाऊँ होइन, अनि यसमा बनाऊँ सेकेन्ड पेज भनेर बनाऊ। अब लिस्ट सेकेन्ड पेज भनेर बनाऊ, मेटेरियल स्क्याफोल्ड, अनि एप बारमा चाहिँ एप बार हालिदिउँ। र टाइटल चाहिँ टेक्स्ट लिन्छ यसले सेकेन्ड पेज भनेर। सो यो सबै कुरा चाहिँ फर्स्ट पेजमा ल्याइदिउँ, first page, first page. So अहिले चाहिँ मैले सिर्फ एउटा दुईवटा पेज बनाएँ, फर्स्ट पेज र सेकेन्ड पेज भनेर। सो यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन के अरे। अनि ल अब चाहिँ म यहाँ अर्को अब बटन बनाउँछु है, elevator button press for first page भनेर बनाउँछु। अनि यो प्रेस गऱ्यो भने चाहिँ सो नर्मली मैले हजुरले सिकाएको चाहिँ लाइक नेभिगेसन गर्दाखेरि एउटा पेजबाट अर्को पेज गर्दाखेरि कसो गर्छ, मेटेरियल पेज डट नेभिगेट अनि त्यसको भित्र त्यो पेजको क्लासको नाम, त्यो हल्का लामो छ नि त नि त्यो प्रोसेस। त्यो गर्नुको सट्टा चाहिँ यो गेट एक्सले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि गेट डट टु मलाई कुन पेजमा चाहियो, फर्स्ट पेज होइन। सो यो हजुरलाई अब जस्तै यो पेज एड गरेपछि एकचोटि रिलोड गर्नुहोस् है सबैले, अनि प्रेस फर फर्स्ट पेज गऱ्यो भने फर्स्ट पेजमा आयो कि। अब यही कुरा म यतापट्टि नै कपी गर्छु, फर्स्ट पेजमा बडीमा चाहिँ डाइरेक्ट कलम बनाइदिएँ मैले, डाइरेक्ट चिल्ड्रेन बनाइदिन्छु। अनि गेटलाई इम्पोर्ट गर्नु पर्यो। ओके, सो यो गर्दाखेरि चाहिँ सेकेन्ड पेजमा जानु पर्यो है, सेकेन्ड पेजमा अनि सेकेन्ड पेज। सो यसरी म अझै अर्को नि बटन बनाउँछु, get dot to press for first page. Okay, so मैले यहाँ दुईवटा बटन बनाएको। यहाँ चाहिँ अब हजुरले नेभिगेसन बुझ्नुभयो नि होइन, गेट डट टु त्यो सेकेन्ड पेजको या अब जुन पेजमा जान लाग्छौँ त्यो पेजको नाम लेख्दै पुग्छ है। अब चाहिँ हजुरलाई चाहिँ लाइक फर्स्ट पेज छ हजुर, तर फर्स्ट पेजभन्दा अगाडिको पेजमा जानु पऱ्यो भने गेट डट टु होम पेज भनेर लेख्ने होइन कि, हजुरको डाइरेक्ट गेट डट ब्याक भन्ने नि एउटा फिचर छ कि फ्लट यो गेट एक्समा। सो यो गऱ्यो भने चाहिँ हजुरको पछाडिको पेजमा चाहिँ गयो कि। So press for first page गर्नको लागि चाहिँ get dot to first page भयो होइन। अब फर्स्ट पेजबाट फेरि त्योभन्दा पछाडिको पेजमा जानु पऱ्यो भने चाहिँ प्रेस फर के अरे गेट डट ब्याक भनेर छ कि। सो अझै यहाँबाट प्रेस फर सेकेन्ड पेजमा गयो भने सेकेन्ड पेजमा आयो है। Get dot to okay. So योभन्दा पनि राम्रो एप्रोच यो रहेछ, गेट डट टु यस्तो गरेर सेकेन्ड पेज। सो यो पनि फङ्सन कल गरेको नै हो, बट यो चाहिँ हल्का राम्रो एप्रोच भन्नु मान्दो रहेछ है। गेट डट टु यो गरेर first page. So I hope सबैले बुझ्नुभयो नर्मल बेसिक नेभिगेसन फ्लटरमा गेट एक्स युज गरेर कसरी गरिँदो रहेछ भनेर I hope सबैले बुझ्नुभयो है। फर्स्ट पेजबाट सेकेन्ड पेजमा जानु अनि सेकेन्ड पेजबाट त्यो ब्याक आउनु, यो पार्ट चाहिँ बुझ्नुभयो नि होइन। अब चाहिँ ओके प्लिज ओके। सो अब चाहिँ जस्तै अहिले हाम्रो कस्तो छ, एक्सकालिड्रमा जाऊँ है। सो यो चाहिँ हजुरको फर्स्ट पेज भएन, यो चाहिँ तपाईँको सेकेन्ड पेज भयो, अनि फेरि यो चाहिँ तपाईँको थर्ड पेज भयो है। सो म यहाँ लेख्छु, यो चाहिँ तपाईँको होम पेज, यो चाहिँ तपाईँको हल्का जुम गरिदिन्छु है। सो होम पेज भयो, यो चाहिँ तपाईँको फर्स्ट पेज भयो अनि यो चाहिँ तपाईँको सेकेन्ड पेज भयो होइन। सो अहिले चाहिँ हाम्रो कस्तो छ फ्लो, होम पेजबाट रोक्ने है। सो अहिले चाहिँ हाम्रो होम पेजबाट चाहिँ फर्स्ट पेज जान्छ अनि फर्स्ट पेजबाट चाहिँ सेकेन्ड पेज गयो होइन। ओके, सो अहिले योभन्दा नि यसमा राम्रो देखिएन, डट डट आइओबाटै गरौँ ल। ओके, सो तपाईँको फर्स्ट पेज भयो यो होइन, यो चाहिँ तपाईँको सेकेन्ड पेज भयो, यो चाहिँ तपाईँको थर्ड पेज भयो होइन। अहिले यसरी मानौँ, यो चाहिँ तपाईँको थर्ड पेज भयो, यो चाहिँ तपाईँको सेकेन्ड पेज भयो, अनि यो चाहिँ तपाईँको फर्स्ट पेज भयो। सो हजुरले चाहिँ फर्स्ट पेजबाट सेकेन्ड पेज जान चाहिँ कसरी गर्नुहुन्छ, get dot to second page गरिन्छ होइन। सेकेन्ड पेजबाट फेरि थर्ड पेज जान get dot to third page भनेर गरिन्छ है। अब हजुरको फर्स्ट पेजबाट डाइरेक्ट थर्ड पेज पनि जानु पर्यो, यो चाहिँ मैले भन्नै परेन because त्यही get dot to third page गरेर पनि जान मिल्यो है। तर अब कहिलेकाहीँ कस्तो कन्डिसन आउँछ भन्दाखेरि, रोक्ने सायद कसरी यो राखौँ। सो डाइरेक्ट यसबाट यसमा पनि जानु मिल्यो है। मैले यो यसको काम चाहिँ त्यति भनेर देखाइदिएको है। यसको लागि चाहिँ get dot to third page भनेर लेखिदिने, अनि यसको लागि चाहिँ get dot to second page भनेर लेखिदिने है। हल्का ग्याप दिउँ होइन। ओके, सो यति यो इमेज त बुझ्नु भएको छ नि होइन। हजुरले फर्स्ट पेजबाट सेकेन्ड पेज, सेकेन्ड पेजबाट थर्ड पेज, अनि डाइरेक्ट फर्स्ट पेजबाट थर्ड पेज जान नि मिल्यो। अब तपाईँले सेकेन्ड पेजबाट फेरि फर्स्ट पेज आउनु छ भने चाहिँ if get dot back, यो चाहिँ गेट डट ब्याक चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले फर्स्ट पेजबाट सेकेन्ड पेज जानुभएको छ भने मात्रै गेट डट ब्याक गर्नु मिल्छ है। हजुर सुरुमै एप लोड हुनु बित्तिकै सेकेन्ड पेजमा हुनुहुन्छ अनि तपाईँले फर्स्ट पेजमा जानु परेछ भने चाहिँ गेट डट ब्याक चाहिँ त्यसरी काम गर्दैन है। फेरि एकचोटि त्यो राउटमा गएकै हुनुपर्छ कि फर्स्ट पेजबाट सेकेन्ड पेज होस् या सेकेन्ड पेजबाट थर्ड पेज होस् होइन, त्यो राउट गएकै हुनुपर्छ in order to do get dot back है। अब कहिले कस्तो हुन्छ भन्दाखेरि हजुर फर्स्ट पेजबाट सेकेन्ड पेज आउनुभयो, सेकेन्ड पेजबाट हजुरको थर्ड पेज जानुभयो होइन, त्योसम्म ठिक छ। तर हजुरलाई चाहिँ म हजुरलाई हल्का यहाँ इम्प्लिमेन्ट गरेकै देखाइदिन्छु है। सो अहिलेको फ्लो के छ, फर्स्ट पेज जान्छ, फर्स्ट पेजबाट सेकेन्ड पेज जान्छ है। सो फर्स्ट पेज, फर्स्ट पेजबाट सेकेन्ड पेज, सेकेन्ड पेजबाट थर्ड पेज। तर अब हजुरलाई चाहिँ सेकेन्ड पेजबाट थर्ड पेज जाने बित्तिकै सेकेन्ड पेजलाई त्यो नेभिगेसनको स्ट्याकबाट उडाउनु छ कि हजुरलाई लाइक सेकेन्ड पेज कहिले नै एक्जिस्टै गरेको छैन जस्तो गराउनु छ भने चाहिँ गेट डट अफ भन्ने एउटा हुन्छ है। सो यसको सट्टा चाहिँ अब तपाईँले गेट डट अफ गर्नुभयो भने चाहिँ डाइरेक्ट सेकेन्ड पेजमा जान्छ होइन, डाइरेक्ट सेकेन्ड पेजमा जान्छ अनि फर्स्ट पेज कहिले नै एक्जिस्टै गरेको छैन जस्तो गर्छ है। सो फर्स्ट पेज गयो, फर्स्ट पेज ब्याक गऱ्यो भने होम पेजमा आउँछ होइन। फर्स्ट पेज गयो, फर्स्ट पेजबाट सेकेन्ड पेजमा गयो होइन, फर्स्ट पेजबाट सेकेन्ड पेजमा गयो। सेकेन्ड पेजबाट ब्याक आउँदाखेरि त हाम्रो लाइक लजिक अनुसार त त्यही फर्स्ट पेजमा आउनु पर्ने हो नि त, बट हामीले गेट डट अफ युज गरिसक्यौँ, त्यही भएर अब फर्स्ट पेज चाहिँ स्ट्याकबाट उडिसक्यो कि। सो हजुरको होम पेजमा ल्यान्ड गर्यो। सो हजुरलाई डाइरेक्ट थर्ड पेजबाट नि फर्स्ट पेजमा आउनु छ भने चाहिँ गेट डट अफ युज भयो कि यति बेला चाहिँ गेट डट अफ।
सो गेट डट अफ, ए होइन, यति बेला चाहिँ गेट डट अफ युज भयो है। थर्ड पेज भनेर लेख्छु। सो गेट डट अफ भयो भने चाहिँ सेकेन्ड पेज चाहिँ स्ट्याकबाट उड्छ अनि उडेर चाहिँ हजुरको चाहिँ थर्ड पेजबाट ब्याक गर्दाखेरि फर्स्ट पेजमा एन्ड अप हुन्छ है। सो त्यो त बुझिहाल्नु भयो होइन। अब हजुरलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेभिगेसन स्ट्याकमा चाहिँ केही नै राख्नु, कहिलेकाहीँ केही नै नराख्ने कन्डिसन नै आउँछ कि। फर इक्जाम्पल जस्तै हजुरले अहिले लगइन स्क्रिनमा हुनुहुन्छ अरे होइन, लगइन गर्नुभयो, हजुरले आफ्नो पासवर्ड हाल्नुभयो, सक्सेसफुल लगइन पछि हजुरलाई चाहिँ होम पेजतिर रिडाइरेक्ट गरिन्छ होइन। होम पेजतिर रिडाइरेक्ट गरेपछि लगइन पेज त त्यो स्ट्याकमा भइराख्नु हुँदैन नि त। त्यति बेला चाहिँ अर्को एउटा हामीसँग अर्को एउटा हुन्छ गेट डट अफ अल भन्ने हुन्छ है। गेट डट अफ अलले चाहिँ के गर्छ भन्दाखेरि पछाडिको सबै नेभिगेसनको पछाडि एक्जिस्ट गरेको जति सबै नेभिगेसनहरू फालिदिन्छ कि। सो हजुरको यहाँ छु होइन म होइन, प्रेस फर फर्स्ट पेज गयो, प्रेस फर अब सेकेन्ड पेज जान्छु, सेकेन्ड पेजबाट ब्याक जान मिल्दैन कि। ओके, सेकेन्ड पेजबाट यहाँनिर एउटा बटन बनाउँछु म, बडी होइन र, ओके बडी कलम चिल्ड्रेन, सो यहाँ चाहिँ गेट डट ब्याक भनेर बनाएँ मैले है। मैले प्रेस गेट डट ब्याक गरेँ भने ब्ल्याक आउनु पऱ्यो, जानु भएन कि, किनकि मैले सेकेन्ड पेजभन्दा अगाडिको सबै नेभिगेसनको स्ट्याकहरू सबै मैले फालिदिएको छु नि त गेट डट अफ अल गरेर। सो त्योभन्दा पछाडिको केही नै रहन्न है। सो हजुरलाई चाहिँ अहिले सिन्स बिगिनर नै हुनुहुन्छ, सो हजुरलाई चाहिँ चाहिने भनेको चाहिँ गेट डट टू मात्रै हो। पछि पछि हजुरले लाइक हल्का एडभान्स कन्सेप्टहरू सिक्न लाउनु भयो भने चाहिँ बल्ल हल्का अरूहरू युज गर्नुपर्छ है। सो यो म कमिट गर्छु। सो I hope सबैले गर्नुभयो नि होइन, राउटिङ कसरी गर्ने भनेर बुझ्नुभयो नि होइन। यो सायद म हजुरलाई स्क्रिनसट पठाइदिन्छु यसको नै इफ चाहिन्छ भने। ओके, सो if कसैलाई कपी गर्नु छ भने चाहिँ प्लिज कपी गर्नुहोस्, म एकछिन टाइम दिन्छु है। सो अहिलेसम्म हामीले के के बुझ्यौँ, get dot height, get dot width होइन, अनि कन्ट्रोलरहरूको बारेमा नि हिजो बुझिसक्यौँ। अब फर्स्ट पेजहरूको बारेमा नि, अब नेभिगेसनको बारेमा पनि बुझिसक्यौँ। सो if कसैलाई केही कन्फ्युजन छ आजसम्म भने प्लिज भन्नुहोस् है। सो अब चाहिँ हामीले के पढ्ने छौँ भने चाहिँ डाटाहरू चाहिँ कसरी पास गर्ने स्क्रिनहरूको बिच बिचमा भनेर चाहिँ, सो डाटाहरू कसरी पास गर्ने भनेर चाहिँ अब हामीले त्यो हेर्नेछौँ है। एउटा स्क्रिनबाट अर्को स्क्रिनमा डाटा कसरी पास गर्ने भनेर हेर्नेछौँ है। सो यसलाई हटाइदिउँ। सो डाटाहरू कसरी पास गर्ने एउटा स्क्रिनबाट अर्को स्क्रिनमा भनेर चाहिँ हामीले यहाँ यहाँ प्र्याक्टिस गर्छौँ है। सो मसँग अहिले फर्स्ट पेज छ होइन। सो मलाई अब फर्स्ट पेजबाट सेकेन्ड पेजमा चाहिँ डाटाहरू पठाउनु छ अरे है। त्यति बेला चाहिँ कसरी पठाउने भन्दाखेरि गेटएक्सले आर्गुमेन्ट्स भनेर नि एक्सेप्ट गर्छ कि। सो आर्गुमेन्ट्समा यस्तो गरेर हजुरले चाहिँ जस्तो राख्नु my name is विधान भनेर पठाउँछु होइन। अनि यतापट्टि एक्सेप्ट गर्ने बेला चाहिँ var arguments is equal to get dot args भनेर हुनुपर्छ कि। सो यो गऱ्यो भने चाहिँ गेट डट आर्गुमेन्ट्स भनेर हुन्छ है, सरी। अनि so press first page, okay. मैले चाहिँ यसरी गर्छु है, आर्गुमेन्ट्सको भित्र नेम भनेर एउटा प्यारामिटर बनाउँछु, नेमको भित्र विधान भनेर बनाउँछु होइन। अनि गेट डट आर्गुमेन्ट्स, अनि यस्तो गरेर सायद नेम भनेर लेख्यो भने चाहिँ आउनुपर्ने हो, बट आएन। सायद नेम भनेर लेख्दैन, अब आउँछ कि। Second page has no inter call. Okay. Name return.
त्यसले सबै पोख्छ है, यहाँ त्यहाँ लड्किँदै क्या त्यसलाई।
So second page मा रोक्ने, let me just check है कसरी गर्छ। ओके, सो var arguments मा यस्तो नगरिकन direct in second page final data is equal to यस्तो गर्नु नि मिल्दो रहेछ है। ए okay, so okay, so धेरै कम्प्लिकेटेड नरहेछ। यसको टेक्स्ट गरेर डाटा भनेर थिच्दै नै हुन्छ रहेछ अरे। डाटा भनेर टु स्ट्रिङ भनेर गर्दै नै हुँदो रहेछ। Okay, so press for first page, first पेजबाट मलाई सेकेन्ड पेज जानु पऱ्यो भने आयो क्या डाटा। सो कसरी गर्ने रहेछ भन्दाखेरि गेट डट टु, अब त्यो पेजको नाउँ अनि त्यसको भित्र आर्गुमेन्ट्सको भित्र चाहिँ हेलो फ्रम पेज वान भनेर लेखिदिन्छु। अनि त्यसलाई रिट्रिभ गर्न चाहिँ final data is equal to get dot arguments भनेर बनाइदिएछु है मैले है। यो चाहिँ सबै गेटएक्सले नै प्रोभाइड गरेको। अनि अब डाटालाई चाहिँ प्रिन्ट देखाउनु छ भने यसरी देखाउनु पऱ्यो है। सो म यसलाई नै कमेन्ट गर्छु, git add dot git commit minus m feat add second add pass data to second page भनेर बनाउँछु है, सेकेन्ड पेज भनेर गर्छु है। ओके, सो आज अहिले चाहिँ हामीले के सिक्यौँ, एउटा पेजबाट अर्को पेजमा डाटा कसरी पास गर्ने भनेर सिक्यौँ है। सो if कसैलाई केही कन्फ्युजन छ या फिर कसैले if you guys want practice गर्दै गर्नुहोस् है। सो I hope सबैले जेसन भनेको के हो त्यो त थाहा छ नि होइन। जेसन भनेको अब एउटा डाटाहरूलाई राम्ररी रिप्रेजेन्ट गर्ने अब्जेक्ट टाइपको हो है। सो फ्लटरमा म्यापहरू भनेको नि त्यस्तै नै हुन्छ। म्याप भनेको त सधैँ पेयरमा हुन्छ है। सो म हजुरलाई चाहिँ हल्का म्यापको बारेमा बुझाउँछु। So var data is equal to यस्तो गर्छु नेम। सो मलाई कहिलेकाहीँ चाहिँ अब पाँच छवटा भेरिएबल बनाउनुको सट्टा यसरी बनायो भने मलाई धेरै सजिलो हुन्छ कि यो चाहिँ लाइक हजुरको जेसन टाइपकै हुन्छ नि त। सो यसलाई चाहिँ म्याप भन्छ है फ्लटरमा है। अनि अब चाहिँ अकुपेसन बनाऊँ, फार्मर समथिङ जे लेखिदिनु भयो। सो यो चाहिँ हजुरको म्याप हो है, म्याप हो है यो चाहिँ है। This is called a map. अब यो म्यापको डाटा प्रिन्ट गर्नु छ भने चाहिँ प्रिन्ट डाटा यस्तो गर्ने, अनि त्यसको भित्रको अब जेसन, त्यसको भित्रको कीको नाम लेख्ने है। सो यो गऱ्यो भने चाहिँ हजुरको डाटा चाहिँ प्रिन्ट हुन्छ है। सो अब I hope map पनि हजुरले हल्का फुल्का जान्नुभयो होला। अब चाहिँ म्याप चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब जस्तै मसँग एउटा युजरको डाटा छ होइन, युजरको डाटामा के के हुनसक्यो, नेम, एज होइन, स्टुडेन्ट, के अरे अकुपेसन, एड्रेस, यताउताहरू सबै हुनसक्यो होइन। त्यो सबैको लागि मैले छुट्टा छुट्टै छुट्टा छुट्टै भेरिएबलहरू बनाउनुको सट्टा एउटा म्यापमा बनाएर स्टोर गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ कि, अनि कम्प्लेक्स टास्कहरू पनि धेरै नै सजिलो हुन्छ कि। अब हामीले चाहिँ फ्लटरमा गेटएक्स युज गरेर चाहिँ गेटएक्स युज गरेर अनि नेभिगेसनहरू युज गरेर चाहिँ कसरी एउटा लाइक डिटेल पेज जस्तो बनाउन सकिन्छ त्यो हेर्छौँ है। सो डिटेल पेज भन्नाले कस्तो भन्दाखेरि if IMDb भनेर हेरौँ भने एउटा, सो अब चाहिँ डिटेल पेज भन्दाखेरि सुरुमा चाहिँ यस्तो एउटा टाइल हुन्छ, अनि यसमा क्लिक गर्नुभयो भने चाहिँ यसको डिटेल देखिने टाइपको के त्यो पेज बनाउन ट्राई गर्छौँ है। गेटएक्स र आज जे चाहिँ गेटएक्स म्याप अनि नेभिगेसनहरू युज गरेर के। So side by side हजुरले आफ्नो ल्यापटपमा गर्नु छ भने गर्नुहोस्, म नि अब यहाँ चाहिँ गर्न ट्राई गर्छु, हजुरहरूले नि आफ्नोमा गर्नुहोस् है। सो त्यो चाहिँ म हजुरको चाहिँ होम पेजमा बनाउँछु। सो अहिलेलाई चाहिँ मैले होम पेजको सबै कुरा फालिदिन्छु है, भित्रको होम पेजभित्रको। अनि अब यसमा चाहिँ कन्ट्रोलरको पार्ट के हो भनेर म हजुरलाई हल्का बुझाइदिन्छु है। होम पेज कन्ट्रोलर, यो सब यो केही कुरा नि नराखौँ। त्योभन्दा नि एउटा नाइकी के हेरौँ है। सो नाइकीको यो एउटा प्रडक्ट कार्ड भयो, यसलाई प्रेस गऱ्यो भने प्रडक्टको डिटेल देखिएछ नि। यस्तो टाइपको सिमिलर टाइपको कुरा गर्छौँ है। Okay, so for this म एकछिन माइक अफ गर्छु, हजुरहरूले चाहिँ म लाइक सिम्पली कोड पनि गर्छु कि side by side, so mic on गर्नु नि पर्दैन होला है।
सो यो टेक्स्ट स्टाइलको चाहिँ अब हामीले फन्ट साइज दिन्छौँ 22 एन्ड फन्ट वेट पनि दिनेछौँ। फन्ट वेट दिन्छौँ, font weight dot W 800 दिउँ है, हल्का देखियोस् न। अनि यसको डिजाइन चाहिँ ओके, सो सिमिलर सिमिलर हुँदैछ। अनि यसको क्याटेगोरी दिउँ। सो यो चाहिँ हजुरको क्याटेगोरी हुन्छ। यसको साइज चाहिँ हामीले जस्ट 14 दिउँ। फन्ट वेट चाहिँ हल्का घटाएर 600 दिउँ। अनि कलर चाहिँ दिउँ, कलर डट ग्रे दिउँ होइन। अनि यो पछि हजुरको आउँछ प्राइसिङ आउँछ। सो प्राइस चाहिँ हजुरको $12 दिउँ होइन, $1200 दिउँ। अनि यसको चाहिँ ब्ल्याक, सो यो चाहिँ ब्ल्याक दिउँ है। सो यो चाहिँ लाइक अहिलेलाई चाहिँ सब एउटा उसको कार्ड हो भनेर सम्झ्यो। अनि प्याडिङ दियो, एज इन्सेट्स डट अल जति जतिबाट 16को प्याडिङ दियो, हल्का राम्रो देखियोस् होइन। अनि डेकोरेसनमा चाहिँ हुन डेकोरेसन नदियो, यो एउटा कार्ड भयो होइन। सो अब यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कतिवटा भेरिएबल युज गरेको छु। सो फर्स्टमा त यो इमेज पनि एउटा भेरिएबल नै हो होइन। यो नाइकी सिटी भनेको यो नेम भेरिएबल हो, यो क्याटेगोरी भनेको क्याटेगोरी भेरिएबल हो, अनि यो भनेको यो उस हो। अब हजुरलाई चाहिँ लाइक हजुरको एप डाइनामिक टाइपको बनाउनु पर्छ भने चाहिँ त्यति बेला चाहिँ अब म्याप युज गर्नु पऱ्यो कि म्याप प्रडक्ट भनेर बनाउनुहोस् होइन। त्यसमा इमेज युआरएल भनेर बनाउनुहोस्। इमेज युआरएलमा चाहिँ के लेख्नु भन्दाखेरि image path dot to image, अनि नेम चाहिँ लेख्नुहोस् नाइकी सिटी भनेर एक्सप्रेसन। अनि त्यो पछि हजुरको लेख्नुहोस् क्याटेगोरी भनेर चाहिँ तपाईँको सु भनेर बनाउनुहोस् डट टु स्ट्रिङ। अनि हजुरको प्राइस भनेर चाहिँ बनाउनुहोस् RS 1200 12,000। So यो चाहिँ हजुरको एउटा प्रडक्टको म्याप भयो है। यहाँ चाहिँ किन इस्यु ए ओके। सो यसलाई चाहिँ हजुरको म्याप भन्छ है, प्रडक्टको म्याप हो है यो चाहिँ। लाइक हेर्न सक्नुहुन्छ जेसन टाइपको छ नि त होइन। सो यसलाई युज गर्न चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ यो भागमा राख्नुहोस् C dot product dot product हजुरलाई के चाहिएको, इमेज चाहिएको। सो त्यति बेला इमेज युआरएल। अब हजुरलाई प्रडक्टको के चाहिन्छ, नाम चाहिन्छ। सो त्यति बेला नेम सी डट प्रडक्टको हजुरलाई चाहिँ क्याटेगोरी चाहियो, क्याटेगोरी लेख्ने सु भनेर। So C dot product dot price भनेर लेख्ने होइन। ओके, सो हजुरले चाहिँ अहिले के गर्नुभयो भन्दाखेरि होम पेज कन्ट्रोलरको भित्र चाहिँ एउटा भेरिएबल बनाउनु भयो प्रडक्ट भनेर। अब यो प्रडक्टको भित्र चाहिँ यो प्रडक्ट भन्ने भेरिएबलको डाटा यो फेच गर्नलाई चाहिँ हजुरले चाहिँ यसरी फेच गर्नुभएको छ है। हजुरले है image URL, category, name, price यसरी फेच गर्नुभएको छ है। अब यो कार्ड प्रेस गर्दाखेरि हजुरलाई चाहिँ यसको डिटेलहरू चाहियो अरे के, त्यो चाहिँ कसरी गर्ने? सो यहाँ चाहिँ अर्को एउटा की बनाऊ डिटेल भनेर है, डिटेल भनेर एउटा की बनाऊ। यसको यहाँ डिटेल देखाउँछ नि। ओके, यो चाहिँ लाइक अहिलेलाई डिटेल हो भनेर यसलाई एज्युम गरौँ। अब नर्मली हजुरको यस्तो डिटेलहरू चाहिँ यो कार्डहरूमा देखाउँदैन नि त होइन, डिटेलहरू चाहिँ सधैँ भित्रपट्टिको डिटेल्स पेजमा देखाउँछ नि है। सो त्यो चाहिँ हामीले हल्का रिप्लिकेट गर्न ट्राई गरौँ है। सो म चाहिँ यसरी भन्छु, यसमा यो चाहिँ हजुर स्टेटलेस विजेट हुन्छ, डिटेल्स पेज भनेर हुन्छ होइन। अनि हजुर यहाँ स्क्याफोल्डमा जाउँ, एप बारमा एप बार बनाऊ, एप बारमा, अनि टाइटलमा चाहिँ टेक्स्ट लेखौँ, डिटेल्स पेज भनेर बनाऊ है। अनि तपाईँको बडीमा चाहिँ सधैँ सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा, अनि चाइल्डभित्र कलम लेख्ने, चिल्ड्रेन लेख्ने, अनि यसरी बनाउने। ल यतिसम्म चाहिँ एउटा बेसिक स्केलेटन मात्रै हो नि त होइन।
अब हजुरको काम चाहिँ के हुन्छ भन्दाखेरि यो कार्ड प्रेस गर्दाखेरि यसको डिटेल्सहरू चाहिँ तपाईँको डिटेल्स पेजमा जानु पर्यो अनि एज अ आर्ग्युमेन्टको रूपमा जानुपर्छ है। सो सुरुमा चाहिँ म यो कार्डलाई प्रेसेबल बनाउने काम गर्छु। सो इन्कवेल भनेर एउटा विजेट छ फ्लटरमा, त्यसले चाहिँ त्यसको भित्रको सबै विजेटलाई चाहिँ प्रेसेबल बनाइदिन्छ है। यो प्रेस गर्दाखेरि चाहिँ मलाई कहाँ जानुपर्ने छ? डिटेल्स पेजमा, डिटेल पेजमा जानुपर्ने छ है। सो भयो, डिटेल्स पेजमा गर्छ। योसम्म हजुरले हेर्न सक्नुहुन्छ, गइरहेको छैन डिटेल्स पेजमा। अब हजुरको काम चाहिँ के हो, आर्ग्युमेन्ट्स नै पठाउनु पऱ्यो कि। सो आर्ग्युमेन्ट्स चाहिँ कसरी पठाउने भन्दाखेरि सी डट प्रडक्ट भनेर यत्तिकै लेखिदिनुहोस् है। आर्ग्युमेन्ट्स भनेर आर्ग्युमेन्टमा सी डट प्रडक्ट हो भनेर पठाएको छ है। अब हजुरको एक्चुअल काम चाहिँ बल्ल यो पेजमा आयो है। सो यसले चाहिँ var product is equal to get dot dot arguments गरौँ है। सो यति गऱ्यो भने काम गर्छ यसको। अब हजुरले चाहिँ आर्ग्युमेन्ट्स पठाएको चाहिँ यहाँ यो पेजको यो भार डट प्रडक्ट भन्ने पेजमा आएर स्टोर भएको छ है। सो अब यसमा चाहिँ हजुरलाई चाहिँ अब इमेज डट एसेट गरेर के गर्नु मिल्यो भने चाहिँ प्रडक्ट स्ल्यास, सिन्स हामीले भार भन्ने उस युज गरेछौँ नि त, डाटा टाइप युज गरेछौँ नि त, सो यसले चाहिँ आफैले एज्युम गर्छ। यस्तो यस्तो केसमा चाहिँ बल्ल चाहिन्छ कि हामीलाई। यसको बिच चाहिँ गेट डट विथ गरौँ अनि हाइट चाहिँ तपाईँको 200 राखिदियो है। सो हेर्न सक्नुहुन्छ हजुरको आयो होइन। अनि फिट चाहिँ बक्स फिट डट फिल गरिदियो भने चाहिँ यस्तो आउँदो रहेछ, डट कभर गऱ्यो भने चाहिँ कस्तो हुन्छ। ओके, सो अहिले यत्तिकै राखिदिएँ मैले, यसलाई खासै केही कोट्याइनँ मैले। यसको भित्र टेक्स्टमा चाहिँ के लेख्छु अब, प्रडक्ट स्ल्यास नेम, यो चाहिँ तपाईँको हाम्रो यो सुको नेम हो जुन चाहिँ हाम्रो अगाडिको डाटाबाट आएको छ है। डट स्टार्ट। अब यसको स्टाइल दिउँ हल्का, टेक्स्ट स्टाइल फन्ट साइज चाहिँ हजुर 22 दिउँ। फन्ट वेट चाहिँ तपाईँको font weight dot W 600 भनेर दिउँ है। अब यसको तल चाहिँ अरू मैले के ल केही छैन, रो चाहिँ मैले रो बनाउँछु, रोको भित्र छिर्ने बनाउँछु, टेक्स्ट प्रडक्ट स्ल्यास क्याटेगोरी भनेर बनाउँछु होइन। रोको भित्र अर्को एउटा बनाउँछु म, प्राइस भनेर बनाउँछु है। सो प्राइस नै आयो, उस पनि आयो। टेक्स्ट यस्तो गरिदिउँ, टेक्स्टलाई यसलाई नै प्याडिङ दिउँ हल्का है। डट सिमेट्रिक होरिजेन्टल 12। ल यो नि यतिसम्म त हजुरले हेरिसक्नु भयो के अरे है। रोको तल चाहिँ अब म टेक्स्ट दिन्छु, अर्को प्रडक्ट दिन्छु, डिटेल्स भनेर दिन्छु। डिटेल्स छ कि के छ यहाँ, डिटेल भनेर चाहिँ। सो यो की र यहाँको की म्याच भएन नि त, यसमा डिटेल छ अनि यसकोमा चाहिँ डिटेल्स भनेर लेखेको छु कि मैले। अब यसले भेटेन त्यो कुरा, त्यही भएर यहाँ चाहिँ इरर आउँछ है। सो डिटेल भनेपछि डिटेल नै हुनु पर्यो। सो हेर्न सक्नुहुन्छ हामीले डिटेल भनेर नि यहाँ पास गरिसक्यो है। साइज बक्स हाइट 20, ओके, यस्तो हल्का स्टाइलिङ दिउँ। तपाईँको अब यो सबैलाई चाहिँ हजुरलाई चाहिँ माथिपट्टिको इमेजलाई चाहिँ हजुरले अब इफ माथिको पट्टिको इमेज चाहिँ हल्का उस टाइपको हुन्छ, हेर्दा टाइपको हुन्छ, सो त्यसलाई केही नदिउँ। अनि यसको क्रस एक्सिस स्टार्ट राखौँ। अब हजुरले तल्लोपट्टिको सबै यो डिटेल टेक्स्ट भएको पार्टलाई चाहिँ हजुरले बल्ल यसलाई चाहिँ अल यस्तो गरे नि हुन्छ। ल सो हेर्न सक्नुभयो हजुरले चाहिँ हामीले चाहिँ भर्खरको भर्खर यो नाइकी सिटी भन्ने कार्ड बनायो सुरुमा, त्यो कार्डलाई चाहिँ क्लिक गरेपछि चाहिँ त्यसको डिटेल्स पेज बनायो है। यो सबै हजुरको चाहिँ गेट डट गेटेक्सबाट गर्यो है यो सबै काम चाहिँ है। So git add dot Git commit -m feat add product card page and product detail page. So हजुरहरूलाई चाहिँ केही कन्फ्युजन छ भने प्लिज सोध्नुहोस्, अदरवाइज आजको क्लास चाहिँ यति नै हुन्छ है। अब यसमा रिफाइन गर्नुपर्ने केही कामहरू छ भने चाहिँ भन्नुहोस्, केही कन्फ्युजन लागेको छ भने भन्नुहोस्। सो आज चाहिँ हामीले के के सिक्यौँ? ओके, सो आज हामीले के के सिक्यौँ प्लिज भनिदिनुहोस् त, कोही कसैले भन्नुहुन्छ च्याटमा भन्यो भने भन्नुहोस्, उसमा भोइसमा भन्यो भने भन्नुहोस् त प्लिज। के के सिक्यो आज हामीले? ल टाइप गर्नुहोस्, टाइप गर्नुहोस्, सन्देश लेख्दै हुनुहुन्थ्यो हजुरले। सो सुरुमा चाहिँ गेटएक्सबाट नेभिगेसन कसरी गर्ने त्यो सिकियो। लेख्नुहोस् है सबैले है, के के सिक्यो आज, हजुरले के के जान्नुभयो, त्यो सबै लेख्नुहोस् त।
मलाई याद भएको चाहिँ म भनिदिन्छु है, लेख्नुभन्दा हुन्छ।
ल।
के भन्छ अरे, हामीले चाहिँ सुरुमा चाहिँ गेट एक्स गेट डट वेटहरू युज गरेर चाहिँ हिजोको क्लासको चाहिँ रहेको थियो नि, त्यसलाई चाहिँ कम्प्लिट गऱ्यौँ सुरुमा। अनि त्यसपछि चाहिँ अनि नेभिगेसन विथ गेट एक्स गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसको चाहिँ गेट एक्सभित्र हुने चाहिँ हुन्छ नि, एउटा फर्स्ट पेजबाट सेकेन्ड पेज, सेकेन्ड पेजबाट थर्ड पेज, यसरी जाने जाने चाहिँ पाथहरू हेऱ्यौँ होइन, युज गरेर हुन्छ भनेर। अनि त्यसपछि चाहिँ।
ल भएको छ है। सो गुड जब हुन्छ सबै लाइक हो। आज हामीले आजको मन्डेको दिन चाहिँ हामीले त्यो सबै कामहरू गर्यो। त्यो सुरुमा चाहिँ नेभिगेसन विथ गेटएक्स गर्यो, पछि आर्गुमेन्टहरू कसरी पास गर्ने गेटएक्समा त्यो गर्यो, वान स्क्रिनबाट अर्को स्क्रिनमा कसरी पास गर्ने त्यो गर्यो, अनि म्यापहरूको बारेमा पनि सिकियो होइन, म्यापमा कसरी डाटाहरू राख्न मिल्छ, कसरी म्यापमा चाहिँ युज गर्न सकिन्छ त्यो हेऱ्यौँ। अनि म्यापको एउटा इक्जाम्पल नै देख्यो होइन, अझ त्यो एउटा प्रडक्ट कार्टबाट कार्ट डिटेल्स भनेर बनाएको थियो नि हामीले, त्यो चाहिँ म्यापको इक्जाम्पल हो। सो I hope सबैले केही न केही त सिक्नुभयो होला आजको क्लासबाट नि, एउटा पेजबाट अर्को पेजमा कसरी जान सकिन्छ भनेर सिक्यो सबैले है। सो अबबाट चाहिँ हामी सबैले गेटएक्स नै युज गर्नेछौँ। सो प्लिज सबैले प्र्याक्टिस गर्नु है घरको बेलामा नि। इफ कसैलाई केही क्वेसन छ भने let me know, otherwise आजको क्लास चाहिँ यहीँ नै हुन्छ है, यति नै हो है। सो यति एन्ड गरिदिन्छौँ है।